सब्स्क्राइब गर्नुहोस् सको शंखरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शङ्खरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्।
किन खुसी लागिरहेको छ भने यो जेसिस चौताल कार्यक्रमको कृषकसँग जेसिस भनेको यो छुट्टै एउटा नयाँ कार्यक्रममा मलाई निमन्त्रणा गर्नुभयो। एउटा साँखुमा भएको जेसिसले पनि कृषक सम्बन्धी कार्यक्रम गर्नको लागि एकदम उहाँहरू इच्छुक भएर कस्तो किसिमको कार्यक्रम आउँदो रहेछ शंखरापुर नगरपालिकामा र कसरी यो कार्यक्रम कृषकको लागि प्रवाह गरिँदो रहेछ भनेर उहाँले जुन किसिमको सोच राख्नुभएको छ, मलाई एकदम खुसी लागेको छ। किन खुसी लागेको छ भने कृषकको लागि अथवा कृषिको लागि चाहिँ कार्यक्रम बनाउँदाखेरि अथवा योजना बनाउँदाखेरि बाटो, त्यस पछाडि पानी, बिजुली, बत्तीको लागि मात्रै बजेटहरू चाहिँ विनियोजित गर्ने हुँदाखेरि चाहिँ कृषिको लागि चाहिँ न्यून मात्रामा बजेट आउँदा पनि तर यो यस्तो किसिमको संस्थाहरूले चाहिँ हाम्रो सरकारलाई चाहिँ झकझक्याउने काम अथवा ढोकासम्म गएर आवाज चाहिँ उठाउनुपर्छ भनेर जुन रूपले अगाडि बढ्नु भएको छ उहाँलाई पक्कै पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यस्ता कार्यक्रमहरू चाहिँ उहाँहरूले अहिले यो जनचेतना मात्रै होइन, यसलाई चाहिँ उद्देश्यमूलक अथवा प्रभावकारी रूपमा अन्तिमसम्म पनि टुङ्गाएर यसले चाहिँ ल जहाँ साँखु जेसिसले चाहिँ उठाएका आवाजहरू र शंखरापुर नगरपालिकामा कृषि शाखासँग मात्रै नभएर महिला बालबालिका शाखा पनि छ, त्यहाँ वातावरण शाखा पनि छ, पशु शाखा पनि छ, ती सबै शाखाहरूसँग सम्बन्धित जेसिसले जोडिएर कतिपय किसानहरू चाहिँ हामीसँग आइ नपुग्नु भएकोलाई जेसिस मात्र जोडिएर आउनुभयो भने पक्कै पनि त्यो कार्यक्रम चाहिँ हाम्रो नगरपालिकाले सुनाइ गर्छ अथवा हामीले एक अर्कामा काँधमा काँध जोडाएर अवश्य पनि यात्रा गऱ्यौँ भने त्यो अब यात्रा चाहिँ हामीले सफलता प्राप्त गर्न सक्छौँ भन्ने कुरा हजुरहरू सामु म राख्न चाहेँ। र शंखरापुर नगरपालिकामा म आउनुभन्दा अगाडि अथवा यो शंखरापुर नगरपालिकामा कस्ता कस्ता किसिमका कृषि सम्बन्धीका कार्यक्रम भएछन् हालसम्म, तर आजको आर्थिक वर्षसम्म भन्दा चाहिँ शंखरापुर नगरपालिकामा जस्तै हाम्रो एउटा प्रक्रिया छ, हामी सिस्टममा काम गर्नुपर्छ। सरकार भइसकेपछि अथवा कर्मचारी भइसकेपछि एउटा सिस्टममा हामीले काम गरेनौँ भने पक्कै पनि एउटा कार्यक्रम सफलता प्राप्त गर्न सकिँदैन। जस्तै यो जेसिसको पनि सिस्टम छ नि, हरेक कुरा सिस्टम छ। सिस्टमले एउटा सामान्य घर पनि हामीले सिस्टमले चलाउन सकेन भने त्यो घर हुँदैन, त्यो चाहिँ के हुन्छ, मसान घाट हुन्छ भन्ने कुरा उल्लेखै छ। त्यस्तै त्यहाँ चाहिँ शंखरापुर नगरपालिकामा 2074 सालदेखि चाहिँ यो कृषक समूह दर्ता गर्न सुरुवात गरेको हो र त्यसमा चाहिँ अहिलेसम्म चाहिँ कृषक समूह दर्ता भइसक्दाखेरि 61वटा समूह दर्ता, मिश्रित महिला र एउटा तामाङ महिला समूह पनि छ, छुट्टै पुरुष पनि छ र मिश्रित गरेर 61वटा समूह दर्ता भइसकेका छन् र व्यक्तिगत फार्म 126वटा छन् र कृषि सहकारी 31वटा छन् र सहकारी मात्रै भनेर एउटा हाम्रो शंखरापुर नगरपालिका कृषि शाखामा दर्ता भइसकेको छ। र स्थानीय सरकार सञ्चालन ऐन 2074 आए पश्चात हालसम्म चाहिँ के भएको छ भने 1 देखि 9 नम्बर वडाका कृषक समूह कृषक हामीले एउटा के कार्यक्रम छुट्टै ल्याएको छौँ भने एउटा कार्यक्रमलाई उद्देश्य उन्मुख बनाउनको लागि अथवा लक्ष्यको लागि पुग्नको लागि चाहिँ पहिला कृषकको दर्ता गर्नुपर्छ। यदि कृषकलाई नै दर्ता गरेनौँ भने हामीले कसरी कार्यक्रम अगाडि बढाउन सक्छौँ भनेर हामीले GIS माध्यमद्वारा अघिल्लो वर्ष चाहिँ प्रत्येक किसानको घरमा पुगेर, अब कतिपय किसानको घरमा पुग्दाखेरि उहाँले एकिन किसिमको डाटा दिनु भएन। किन दिनु भएन भने जस्तै यो नगरपालिकाले अब हाम्रो जग्गाको कर उठाउने रहेछ, कर बढी लिने रहेछ, हामीलाई सुविधा नदिने रहेछ भनेर लागेर होला उहाँ किसानहरूले चाहिँ कतिपय हजुरहरूको सामु पनि आइपुग्दाखेरि हजुरहरू पनि त्यसमा पर्नु भएन होला, छुट्नु भएको छ भने फेरि हामी त्यसलाई दर्ता गर्छौँ। त्यसमा चाहिँ 3700 आजका दिनसम्म 3715 किसान चाहिँ हाम्रो GIS को सफ्टवेयरबाट कुन किसानको घर कहाँ पर्छ, कति जग्गा उहाँले दिनुभएको डाटा अनुसार है कति जग्गा छ, सिन्चित कति छ, असिन्चित कति छ भनेर त्यो डाटा हामीसँग 3715 किसानको चाहिँ हाम्रो GIS मा सफ्टवेयरमा त्यो हाम्रो डाटा अहिले तपाईँहरूले भन्नुभयो भने हामी त्यो हेर्न अथवा देखाउन सक्ने अवस्थामा हामी त्यो छौँ। अर्को हामीले यो आर्थिक वर्षमा चाहिँ हामीले के गर्ने एउटा महत्त्वपूर्ण कार्यक्रम भनेको व्यावसायिक परियोजना, जस्तै हजुरहरूमा पनि किसानहरूलाई समेट्न चाहनु अथवा कृषि गर्न चाहन्छौँ, हामीलाई चाहिँ अनुदान होइन हामीलाई ऋणसँग जोड्ने कार्यक्रम गर्नु पर्यो। एउटा व्यावसायिक परियोजना बनाउँदा एउटा संस्थामा जानुभयो भने 30 देखि 35 हजारसम्म लाग्छ। जस्तै हाम्रो यो मालपोत कार्यालय पनि लेखन दासले काम गर्दाखेरि हामीसँग आयो भने कति हजार पैसा लिनुहुन्छ नि, तर हाम्रो शंखरापुर नगरपालिकामा कृषकको लागि फेसिलिटेट गर्नको लागि के गरेका छौँ भने यदि कृषकलाई व्यावसायिक परियोजनामा अथवा कृषक चाहिँ व्यवसायमा जान्छ यदि चाहन्छ भने उसलाई हामीले परियोजना बनाइदिनुपर्छ र ऋणसँग जोड्नका लागि हामीले ब्याङ्कलाई जोड्नुपर्छ भनेर हामीले 10वटा ब्याङ्कलाई बोलाएर त्यो वर्कसप पनि हामीले अघिल्लो आर्थिक वर्षमा हामीले गरिसकेका छौँ। र त्यसमा चाहिँ हामीले व्यावसायिक परियोजना जस्तै गोलभेडा खेती गर्नु छ मैले यति रोपनीमा कति हामीलाई चाहिँ मलाई ऋण चाहिन्छ अथवा कति परियोजनालाई चाहिँ।
कति सफलता प्राप्तमा कति हामीले आम्दानी गर्नुपर्ने रहेछ, 5 वर्षमा मैले कति आम्दानी गर्ने रहेछ, कति खर्च गर्नुपर्ने रहेछ भनेर हामीले निःशुल्क रूपमा कृषकलाई व्यावसायिक परियोजना पनि हाम्रो शंखरापुर नगरपालिकाको कृषि शाखाबाट हामी गर्छौँ। जबकि काठमाडौँ, भक्तपुर, ललितपुर अथवा कुनै पनि जिल्लामा अहिलेसम्म जानुभयो भने यो कार्यक्रम अथवा कृषकको लागि फेसिलिटी यो कार्यक्रम कुनै पनि नगरपालिकामा अहिलेसम्म आएको छैन अथवा नेपाल सरकारले पनि यो सम्बन्ध अथवा केन्द्रीय सरकारले पनि प्रदेश सरकारले पनि दिन नसकेको अवस्थामा यो हामीले गरेका छौँ। हामीलाई एकदम गर्व छ यो कुरा चाहिँ। अर्को हाम्रो शंखरापुर नगरपालिकामा डाटा लिइसके पश्चात कति खेतीयोग्य जमिन छ भन्दा 22,808 रोपनी चाहिँ दिएको डाटा अनुसार खेतीयोग्य जमिन छ है भनेर चाहिँ यो डाटा अहिलेसम्म हामी हेर्न सक्छौँ। त्यसमा कृषिमा संलग्न किसान कति छन् त यो डाटा अनुसार भन्दा 59.50, शंखरापुर नगरपालिकाको 1 देखि 9 नम्बर वडाको 59.50% चाहिँ हाम्रो कृषक चाहिँ पेसामा संलग्न हुनुहुन्छ भनेर अहिलेसम्मको हाम्रो डाटा त्यो छ। र हालसम्म गरेका कार्यक्रमको अवस्था र विवरण के के गर्यौँ भन्दा 650 किसान चाहिँ प्रत्यक्ष रूपमा लाभान्वित भएको हामीसँग अहिलेसम्म रेकर्ड छ। र समूह तथा व्यक्तिगत फार्म र वडाको सिफारिसको आधारमा मात्रै हामीले त्यो कार्यक्रम त्यस पश्चात मात्रै कार्यान्वयन गर्छौँ। र के के कार्यक्रम गऱ्यौँ भने कृषि यन्त्रीकरण 23वटा अघिल्लो वर्षमा हामीले 50% अनुदानमा कृषकहरूलाई वितरण कार्यक्रम गऱ्यौँ। त्यस पछाडि प्लास्टिक टनेल 50% अनुदानमा, प्राङ्गारिक मल 75, कृषि बिमा र अर्को कार्यक्रम पनि हामीले शंखरापुर नगरपालिकामा कृषि बिमा कृषकको निःशुल्क रूपले पनि गरिदिन्छौँ। र कृषि बिमा चाहिँ जुन नेपाल सरकारले दिन्छ 80%, कृषकले तिर्नुपर्छ 20%, त्यो 20% पनि कृषकको बिमा हामीले चाहिँ निःशुल्क रूपले गर्छौँ। त्यो चाहिँ हामीले आइएमई जनरल इन्सुरेन्स कम्पनी प्रालीसँग एग्रिमेन्ट गरेका छौँ। त्यो एग्रिमेन्ट गरे पछि चाहिँ हामीले किसानको 15 दिन बाली रोपेको 15 दिन पछाडि चाहिँ त्यो बिमाको प्रक्रिया हामीले गरिदिन्छौँ। हाम्रो चाहिँ उहाँले सम्पर्कमा आउनुभयो भने हामी त्यो काम पनि हामीले गरिरहेका छौँ र यो आर्थिक वर्षमा पनि हामीले त्यो कार्यक्रमलाई निरन्तरता भनेर राखेका छौँ। तरकारीको बिउ निःशुल्क वितरण हामीले गऱ्यौँ र त्यो धान र गहुँको बिउ वितरण 75% अनुदानमा, फलफुलको बिरुवा 75% अनुदानमा, हाइटेक प्रविधि भनेर हाम्रो यो सुन्दर भाइ पनि हुन्छ यहीँ बनाउनु भएको छ। हाइटेक प्रविधि भनेको चाहिँ के भने यो उच्च प्रविधिबाट निर्माण गरेको, जस्तै प्लास्टिक टनेल भनेको हाम्रो बाँसबाट मात्रै बनाएको हुन्छ र प्रविधि चाहिँ त्यो हामीले तातो चिसो त्यहीँ गर्ने, मौसम र बेमौसम दुइटै मौसममा हामीले तरकारी चाहिँ उत्पादन गर्न सक्छौँ भनेर यो तरकारीको लागि मात्रै हाइटेक भनेर हामीले त्यो पनि कार्यक्रम हाम्रो शंखरापुर नगरपालिकामा हामीले यो कार्यक्रम ल्याएका छौँ। अर्को तरकारी खेती तालिम मौसम तथा बेमौसम मौरी घार गोलासहित र खाली घार 50% अनुदानमा धान दिवस कार्यक्रम हामीले असार 15 यो राष्ट्रिय धान दिवस पनि हामीले मनायौँ। र विषादी न्यूनीकरण गर्नका लागि यो एकदम महत्त्वपूर्ण र जटिल अवस्था छ। यो विषादी भन्ने बित्तिकै हामीहरू मानव स्वास्थ्यमा जोडिएको कुरा, यो वातावरणमा यो विषादीलाई चाहिँ हामीले अब न्यूनीकरण गरेन भने मानव स्वास्थ्यमा पक्कै पनि असर गर्छ भन्ने कुरा चाहिँ मैले हजुरहरू सामु अनुरोध अथवा विधि अथवा जानकारी गराउन चाहेँ। किन चाहेँ भन्दा यो हाम्रो प्रत्येक वर्ष चाहिँ अहिले पनि हाम्रो यो विषादीले गर्दाखेरि चाहिँ मानव स्वास्थ्यमा अहिले प्रत्येक वर्ष महिलाहरूमा बाँझोपनको आउने समस्या, त्यस पछाडि अहिले हामीले देखेका छौँ नि, पहिला हामीले 40 वर्ष लागेपछि मात्रै सुगर हुन्छ अथवा प्रेसर हुन्छ भन्ने सुनेका थियौँ नि, अहिले 40 वर्ष हामीले कुर्न पर्छ त पर्दैन। त्यो किन भन्दा सबै विषादी हाम्रो खानपानलाई हामीले अथवा जीवन स्टाइललाई अथवा हामीले परिवर्तन गरेन भने पक्कै पनि हाम्रो जीवनलाई पनि असर गर्छ भनेर हामीले विषादी न्यूनीकरणको लागि हामीले फेरोमोन ट्र्यापहरू, येल्लो ट्र्यापहरू, यस्ता किसिमका निमजन्य विषादीहरू पनि हामीले निःशुल्क रूपमा चाहिँ वितरण गर्ने कार्यक्रम यो पनि हामीले गऱ्यौँ। त्यस पछाडि व्यावसायिक परियोजना भइहाल्यो। मध्य प्रविधियुक्त हाम्रो यो प्रदेशबाट आएको जुन पैसा थियो मध्य प्रविधियुक्त फलफुल नर्सरी, हामीले फलफुलको बिरुवा त वितरण गर्छौँ। अन्यत्र ठाउँबाट ल्याउँदाखेरि चाहिँ हामीलाई बढी मात्रामा ढुवानी पर्दा कृषकहरूलाई बढी मूल्य पर्छ भनेर हामीले चाहिँ यहीँनिर नर्सरी चाहिँ शङ्खरापुरमा पनि हुनपर्छ है भनेर हामीले आह्वान गरेपछि यो बजेट हामीलाई केन्द्र सरकारले पठाइदिएपछि पश्चात हामीले शंखरापुर नगरपालिकाको 5 नम्बर वडामा सडकको नजिक हुनुपर्छ भन्ने आधारमा त्यो 5 नम्बर वडाको चाहिँ त्यहाँनिर किसान एग्रो फार्म भनेर बालुबारीमा छ। उहाँले 3वटा हाइटेक प्रविधिको उहाँ चाहिँ पङ्खासहितको राम्रो खालको हाइटेक प्रविधि त्यहाँ बनाएको छ। हामीले अनुगमन गर्न चाह्यौँ त्यो कस्तो छ त भनेर भन्न चाह्यौँ भने त्यो हामी देखाउन पनि सक्छौँ। र त्यो चाहिँ फलफुलको बिरुवा अब हामीले शंखरापुर नगरपालिकाबाटै फलफुलको बिरुवा चाहिँ उचित मूल्यमा हामीले त्यहाँ उपलब्ध गराउन सक्छौँ अथवा पाउँछौँ भनेर त्यो एउटा हाम्रो निर्माण गरिसकेको छ। अनि अर्को किसान सूचीकरण कार्यक्रम, यो केन्द्रीय सरकार मार्फत चाहिँ अघिल्लो वर्ष हामीलाई 3 लाख रुपियाँ मात्रै आएको थियो। त्यसमा चाहिँ 1 2 3 4 5 को मात्रै गऱ्यौँ, पैसा नपुग्ने भएर त्यो कार्यक्रमलाई निरन्तरता भन्दा फेरि 6, 7, 8, 9 को अब हामीले सूचना गरिसकेका छौँ। दुईजना हामीले सहजकर्ताको लागि भनेर अब हामी सोमबार पत्रिकामा निकाल्छौँ। हामीले प्रक्रिया चाहिँ अगाडि नगरपालिकाबाट अगाडि गर्नुपर्ने कागजपत्रको कार्यक्रम चाहिँ सबै हामीले प्रक्रिया गरिसकेका छौँ। अब हामी सोमबार सूचना निकाल्छौँ दुईजना सहजकर्ता भनेर। त्यो 7, 8, 9 को लागि हुन्छ। हजुरहरूको सामु आउँदाखेरि पनि हजुरहरूले पनि फेसिलिटेट गर्नुहोला, सहयोग गर्नुहोला, किनभने हामीले एक्चुअल डाटा जुन रूपले दिन चाहेनौँ भने हामीलाई जुन अहिले मलको समस्या आएको छ नि त्यो पुरा गर्न सक्दैनौँ। किनभने यो शंखरापुर नगरपालिकाको लागि केन्द्रीय सरकारले किन चाहेको अथवा नेपाल अधिराज्यभरि नै चाहेको किन भन्दा मल हाम्रो आउँछ, त्यो मल चाहिँ किन पुगिरहेको छैन, के कारणले पुगिरहेको छैन, खेतीयोग्य जमिन हाम्रो कति छ भनेर यदि हामीले एक्चुअल रूपले डाटा दिन सकेनौँ भने हामीलाई त्यो समस्याबाट पनि सधैँभरि हामीले गुन्जिरहनुपर्छ अथवा हामीले चाहिँ भोगिरहनुपर्छ भन्ने कुरा पनि हजुरहरू सामु मैले भन्न चाहेँ। र अर्को हाम्रो कृषि मेला प्रदर्शन भन्ने कार्यक्रम थियो, हामीले यो सूचना पनि गऱ्यौँ, कार्यक्रम पनि गर्ने भन्यौँ। यो चाहिँ यो हाम्रो जुन माधव नारायण अथवा संस्थानीको हाम्रो एक महिनाको मेला लाग्छ, त्यसमा चाहिँ अब त्यसलाई चाहिँ फोकस गरेर त्यसलाई मध्यनजर गरेर हामीले राख्नुपर्छ यो मेला प्रदर्शन, किनभने सबै किसान अथवा सबै मानिसमा अवेरनेस हुन्छ भनेर भनेको थियौँ। यो कोभिडको कारणले गर्दा हामीले यो कार्यक्रम जुन सबै किसानलाई समावेश गर्ने कार्यक्रम यो हामीले गर्न सकेनौँ। र अर्को हाम्रो कृषक भ्रमण पनि हामीले राख्छौँ। यो वर्ष हाम्रो अघिल्लो वर्ष भएन, अब यो वर्ष हामीले कार्यक्रम राखेका छौँ। त्यो वर्ष पक्कै पनि अब हाम्रो किताब ननिस्किकन यो अहिलेको कार्यक्रम हामीले भन्न सक्ने अवस्था रहँदैन। अर्को बाँदर भगाउने यन्त्र यो शंखरापुर नगरपालिकामा 3मा अनि 1मा 2मा र 8को बफर जुन एरियातिर चाहिँ बाँदरको बढी मात्रामा चाहिँ बाँदर र बँदेलको बढी मात्रामा समस्या भएर यो किसानहरूको लागि चाहिँ बाँदर भगाउने यन्त्र पनि हामीलाई चाहिन्छ भनेर यो डाक्टर महावीर पुनले चाहिँ राष्ट्रिय आविष्कार केन्द्रबाट चाहिँ निर्माण गरेको त्यो हामीले त्यो पनि ल्याएर वितरण गऱ्यौँ। र अब आउने कार्यक्रम चाहिँ के छन् त यो शंखरापुर नगरपालिकामा? यो सबै कार्यक्रमहरू यिनै हुन् र यो बाहेकको कार्यक्रम चाहिँ अहिले मैले जुन जुन प्रस्तुत गरेँ तिनी कार्यक्रमै हुन्। र त्यसमा चाहिँ हामीले अब फेरि नयाँ छुट्टै कार्यक्रम के राख्न सक्छौँ अथवा के राखेको छौँ भन्दा रैथाने बाली संरक्षण कार्यक्रम हामीले राखेका छौँ। किन भन्दा हाम्रो यो कोदोको बिउ, त्यस पछाडि अरू विभिन्न किसिमका तरकारीका बिउहरू पनि हाम्रो यो लोप हुँदै गएको, यसलाई चाहिँ हामीले संरक्षण गरेनौँ भने हामीले चाहिँ बिउ चाहिँ हाइब्रिड मात्रै यदि हाम्रो चाहिँ किसानहरूले लगायौँ भने चाहिँ त्यसलाई हामीले के गर्यौँ, समस्या भोगिरह्यौँ। हाम्रो अघिल्लो वर्ष के भन्दा किसानहरूले यो एक्लै धान भन्ने हाइब्रिड ल्याएर रोप्नुभयो। हाइब्रिड धान हामीले सिफारिस गर्न मिल्दैन, किनभने हामी आधिकारिक संस्था भयौँ। त्यसले गर्दाखेरि चाहिँ उहाँ ल्याउनु भयो, रोप्नुभयो, रोपिसकेपछि फल लागेन, हामी अनुगमन गयौँ। त्यसको कारबाही गर्नको लागि हामीले परिपत्र पनि आयो, मन्त्रालयमा बैठक पनि बस्यो। तर त्यो संस्थाले जुन रूपले बेचिरहेको त्यो हाइब्रिड बिउ थियो, त्यो बिउ चाहिँ लिनको लागि उसले दिन नसक्ने, 1 करोड तिर्नुपर्ने भएको कारणले उसले चाहिँ कारबाही गर्यो र त्यो ब्ल्याक लिस्टमा परेको छ। त्यो संस्थाबाट चाहिँ अब हामीले बिउहरू ल्याउन पाउँदैनौँ अथवा किसानहरूले ल्यायो भने पनि त्यसको चाहिँ जवाबदेहिता हुँदैन भन्ने कुरा पनि हजुरहरूमा सामु राख्न चाहेँ। र अर्को कृषक पुरस्कृत कार्यक्रम पनि हामीले राखेका छौँ। कसरी राखेका छौँ भने कृषकलाई पुरस्कृत गर्ने कार्यक्रममा हामीले राख्नुपर्छ। कृषकहरूलाई चाहिँ एउटा मोटिभेसनल राख्यौँ भने उहाँहरूले चाहिँ पक्कै पनि ए कृषकलाई पनि पुरस्कृत गर्ने रहेछ है, खेती चाहिँ हामीले गर्नुपर्छ, हामी त्यो निराश हुने होइन भनेर हामीले यो कार्यक्रम चाहिँ कृषकको पुरस्कार कार्यक्रममा राखेका छौँ। अनि अर्को हिउँदे मात्रै ल्यायौँ, बर्खे फलफुलको बिरुवाको कार्यक्रम हामीले ल्याएनौँ, यसलाई पनि राख्नुपर्छ भनेर अब हामीले चाहिँ आरु वखडा, ओखर, नासपाती जस्ता त्यस्ता खालका फलफुलका बिरुवा पनि राख्छौँ। यो चाहिँ 75% अनुदानमा हुन्छ हाम्रो यो समितिले गरेपछि। त्यस पछाडि अर्को एउटा मैले नयाँ कार्यक्रम ल्याएको छु, क्याप एप्रोच कार्यक्रम। यो चाहिँ जाइका प्रोजेक्टले ल्याएको वितरण गरेको कार्यक्रम हो। यो चाहिँ कसरी लन्च गरिन्छ भने जस्तै किसानहरू चाहिँ समूहमा अथवा व्यक्तिगत ठाउँमा आबद्ध नहुनु भएको किसानहरूलाई चाहिँ छुट्टै एउटा ग्रुप बनाइन्छ। त्यो ग्रुपलाई चाहिँ सबै कुराको फेसिलिटेट गरिन्छ, उहाँहरूलाई चाहिँ तालिम दिन्छ। यो के भयो भने हामीले चाहिँ किसानको चाहिँ बजारको आधारमा हामीले उत्पादन, किसानको आधारमा हामीले उत्पादन गरेर बजार लग्यौँ, त्यो होइन, बजारको आधारमा हामीले अब चाहिँ किसानले उत्पादन गर्नुपर्छ है भनेर यो एउटा छुट्टै एउटा नयाँ कार्यक्रम चाहिँ यो वर्ष लन्च गर्नुपर्छ भनेर नयाँ कार्यक्रम क्याप एप्रोचको भनेर ल्याएको कार्यक्रम छ। र अब हामीले चाहिँ कसरी यो कार्यक्रम चाहिँ कार्यान्वयन गर्छौँ र के गर्छौँ, के छ त हाम्रो शंखरापुर नगरपालिकामा कार्यक्रम चाहिँ बनाइयो तर कसरी चाहिँ वितरण गरिन्छ भने चाहिँ हाम्रो एउटा शंखरापुर नगरपालिकामा चाहिँ कृषि समन्वय समिति नगर प्रमुखको अध्यक्षतामा 5 सदस्य छ। त्यसमा चाहिँ नगर प्रमुख संयोजक हुनुहुन्छ, अनि आर्थिक विकास समितिको संयोजकलाई सदस्य राखेको हुन्छ, पशु विकास शाखाको शाखा प्रमुख सदस्य, त्यस पछाडि नगर प्रमुखले तोकिएको निर्वाचित महिला सदस्य एकजना सदस्य हुन्छ र कृषि शाखा प्रमुख चाहिँ सदस्य सचिव रहेको हुन्छ। त्यसमा हामीले सूचना प्रवाह गर्छौँ। सबै किसान सब सूचना प्रवाह गरेपछि हामीले अब प्रत्येक वडामा हामीले सूचना पठाउँछौँ। त्यो सूचना पठाइसकेपछि उहाँहरूले चाहिँ सूचना प्रवाह गरेपछि अनि अर्को एउटा हामीले छुट्टै एउटा नयाँ कार्यक्रम त्यो के पनि गरेका छौँ भने जसरी अब समूहमा आबद्ध हुनुहुन्न उहाँहरूको लागि चाहिँ के गर्ने छौँ भने जस्तै 3715 किसान आउनुभयो नि, हामीले 3715 किसानलाई नै सूचना पठाउने अबको यो आर्थिक वर्षबाट हामीले त्यो काम पनि गर्छौँ। र त्योभन्दा अगाडि पनि हामीले के गरेका छौँ भने जसरी 126वटा व्यक्तिगत फार्म र 62वटा समूह छन्, त्यो समूहलाई हामीले एकैपल्ट हाम्रो निस्केको सूचना हामी एसएमएस मार्फत पठाउँछौँ। र प्रत्येक किसानलाई हामीले के गर्छौँ, त्यहाँको एसएमएस पठाइसकेपछि ए के खुलेको रहेछ र हामीलाई के आवश्यकता परेको रहेछ भनेर उहाँहरूले चाहिँ वडाको सिफारिसबाट चाहिँ हामीलाई कार्यक्रम माग्नुहुन्छ। त्यो कार्यक्रम मागिसकेपछि हामीले बैठक समन्वय समितिको बैठक बसेर प्रत्येक हामीले कतिवटा यो आर्थिक वर्षमा भने 11वटा 5 महिना 2 गते, 5 महिना 14 गते, 8 महिना 20 गते, 9/6 गते, 9/5, 9/26, 10/3, 12/13, 2/25, 3/12 र 4/3 गरेर, 4/3 भनेको हिजो मात्रै र अहिलेको आर्थिक वर्ष सुरु भयो, हामीले हिजो मात्रै पनि एउटा कार्यक्रम राखेका थियौँ र त्यो बैठक हामी त्यसरी राखेपछि मात्रै त्यो कार्यक्रम चाहिँ हामीले प्रवाह गर्छौँ। र सूचना प्रवाह गरे पश्चात हामी 35 दिनको सूचना निकाल्छौँ प्रत्येक कार्यक्रमको। अब हामीले समितिबाट बैठक बसिसकेपछि अहिलेको कार्यक्रममा 35 दिनको सूचना निकालेपछि त्यो सूचना आएपछि सबैले हाल्नुहुन्छ। हामी छनौट गर्नुभन्दा अगाडि हामी अनुगमन जान्छौँ। प्रत्येक किसानले चाहिँ उसलाई आवश्यकता हो कि होइन, के छ त्यसको चाहिँ आवश्यकता अनुसारमा छ भएपछि हाम्रो समितिबाट बैठक बसेर र त्यस पछाडि कसलाई कति आवश्यकता छ, दोहोरोपना भएको छ कि छैन, योभन्दा अघिल्लो आर्थिक वर्षमा ज्ञान केन्द्रले अथवा प्रदेशबाट चाहिँ कार्यक्रम ल्याएको छ कि छैन, उसले यदि ल्याएको छैन भने साँच्चीकै अहिलेसम्म कुनै पनि किसिमको कार्यक्रम उसले पाएको छैन भने त्यस्तो किसिमलाई मात्रै किसानलाई छनौट गरेर मात्रै हामीले कार्यक्रम चाहिँ प्रवाह गरेका छौँ। र अब सबै किसानलाई कार्यक्रम निकाल्न अथवा सूचना गरे पश्चात हामीले एसएमएसको माध्यमबाट पनि हामीले अहिलेसम्म कार्यक्रमहरू चाहिँ त्यसरी पठाइरहेको छ। र यो वर्षको कार्यक्रमलाई पनि हामीले के गर्यौँ भने डुप्लिकेसन कामको नहोस् भन्दा हाम्रो ज्ञान केन्द्रबाट यहीँ शंखरापुर नगरपालिकाको 6 नम्बर वडामा हाम्रो जय गणेश कृषि प्रोडक्ट भन्ने उत्तम कार्की चिन्नु पनि हुन्छ होला हजुरहरूले पनि, उहाँले चाहिँ ज्ञान केन्द्रबाट चाहिँ दुईवटा कार्यक्रम अथवा व्यावसायिक ज्ञान केन्द्रबाट धेरै कार्यक्रम हुन्छ, कोभिडको कार्यक्रम पनि हुन्छ होइन। कोभिड भनेपछि प्रत्येक किसानलाई चाहिँ 50,000सम्मको दिने कोभिडको कार्यक्रम अथवा व्यावसायिक कार्यक्रम, त्यो कार्यक्रम पनि हुन्छ। उहाँले व्यावसायिक कार्यक्रम चाहिँ उहाँबाट एग्रिमेन्ट गरेर ल्याउनु भयो, उहाँ हामीलाई त्यो पठाइयो। पठाइसकेपछि हामीले पकेटको कार्यक्रम पनि 12 लाख बराबर किसानले हाल्नुपर्ने 12 लाख 50% भनेर हामीलाई केन्द्र सरकारले पठाएको हुन्छ। त्यो कार्यक्रम पनि हामीले सूचना प्रवाह गर्दाखेरि अब प्रत्येक किसानलाई पुगेन होला, त्यो सूचना हामीले फेरि दोस्रोपल्ट पनि गर्दा हामीले काममा नआइसकेपछि उहाँले हाल्नुभएको सूचना अनुसार अब काम गर्ने किसानै हो गर्नुहुन्छ भनेर उहाँसँग एग्रिमेन्ट गऱ्यौँ। एग्रिमेन्ट गरे पछाडि उहाँले चाहिँ कार्यक्रम ढिलो गर्नुभयो। ढिलो गरेपछि अन्तिम अवस्थामा आएर 23 गते सूचना बिल हाल्नुभयो, काम सक्नु भएको थिएन, हामी अनुगमन गऱ्यौँ। ज्ञान केन्द्रबाट पनि 6 लाखको भ्यालुएसन गर्दाखेरि 4,65,000को उहाँलाई भुक्तानी गरिसकेको रहेछ। र त्यस पछाडि मैले त्यसलाई भुक्तानी दिइनँ, किन भन्दा त्यो कामको डुप्लिकेसन हुन्छ नि। हामी नै सचेत भयौँ नौ भने त्यो कार्यक्रम त हजुरहरू जस्तो किसानले, हजुर जस्तो जनताले आवाज उठाउनु भयो भने हामीले मासमा उभिएर कसरी बोल्न सकिन्छ भनेर त्यो कार्यक्रम मैले ज्ञान केन्द्र शनिबार गएर त्यहाँ कतिको भ्यालुएसन रहेछ भनेर म शनिबार गएर त्यहाँ 25 गते 24 शनि 25 गते शनिबार गएर त्यो इभ्यालुएसन गरेको इन्जिनियरले गरेको ल्याएपछि 5-6 लाख रुपियाँमा 4,65,000 मात्रै भुक्तानी भएको रहेछ। 1,65,000-35,000को त्यहाँ इभ्यालुएसन गरेपछि मैले भुक्तानी दिइनँ। तर उहाँले पछि अब त्यही त हो नि, हामीलाई त गाह्रो छ होइन, स्थानीय तहमा काम गर्नु धेरै गाह्रो छ। हजुरहरूले भन्छ अब हाम्रो किनभने स्थानीय सरकार आएपछि जनप्रतिनिधि हुनुहुन्छ, हामीलाई मेयर कहिले मेयर साहबलाई भेट्नुपर्छ, कहिले उपमेयरलाई भेट्नुपर्छ, कहिले वडाध्यक्षलाई भेट्नुपर्छ, उहाँहरूसँग बसेर मिटिङ गरेर छलफलले मात्रै कार्यक्रम गर्नुपर्छ। उहाँले चाहिँ अब विभिन्न ठाउँमा फोन गर्नुभयो, वडाध्यक्षलाई पनि फोन गर्नुभयो, उसलाई पनि फोन गर्नु, अर्को व्यक्ति पनि पठाउनु भएर मलाई सीता म्याडमले चाहिँ डुबाउनु भयो भन्ने किसिमको प्रचार पनि उहाँले गर्नुभएछ। तर मैले उहाँले भन्नुभएको कुरालाई सहज स्वीकारेँ। किन स्वीकारेँ भने म त्यस कुरामा स्ट्रङ छु नि त। मैले किनभने कामको डुप्लिकेसन हुनु भयो है त्यहाँ खबरदार भनेको अवस्थामा कसैले यदि अम्ला उठाएको थियो भने त्यहाँ होइन यस्तो छ यो डकुमेन्टको आधारमा भने स्ट्रङ छु। र उहाँले के भन्नुभयो भने मैले काम गर्दैछु, मलाई के दिनु न, म पछाडि काम पनि गर्न सक्छु भन्नुभयो। त्यो सङ्घको पैसा म त्यसरी कुनै पनि अहिलेसम्म मैले शङ्खरापुरमा नगरपालिकामा आएर सुन्दर भाइ पनि हुनुहुन्छ, उहाँले पनि काम गर्नुभयो होइन, अरू पनि किसान हुनुहुन्छ, किसानहरूलाई दुःख दिने किसिमको भएन होला, सबै किसानलाई हामीले सेवा सुविधा दिन सकेन होला होइन, त्यो चाहिँ हामीले सुधार्दै जान्छौँ। हजुरहरू जस्तो चाहिँ हामीलाई झकझक्याउँदै आउनुभयो। जस्तै कतिपय किसानहरूलाई मैले देखेको थिइनँ अथवा मेरोसम्म उहाँहरू सेवा सुविधा लिन आउन सक्नुभएको थियो भने पनि हजुरहरू जस्तोले चाहिँ अबका आगामी कार्यक्रममा चाहिँ जस्तै दर्ता नभएको अथवा समूहमा आबद्ध नहुनु भएको किसानहरूलाई चाहिँ जेसिसले समेटेर ल है हामीले चाहिँ यो फलफुलको कार्यक्रम चाहिँ अथवा यति पर्सेन्ट अनुदानमा हो भने हामीले चाहिँ सबैजना किसानसँग चाहिँ कोअर्डिनेट गरेर जेसिसले चाहिँ यो गर्छौँ र हामीलाई चाहिँ यी नसमेटेका किसानलाई यसरी कार्यक्रम गर्नुहुन्छ भनेर आउनुभयो भने हामी हजुरसँग हटली एकदमसँगले काँधमा काँध मिलाएर हामी चाहिँ आगामी दिनहरूका कार्यक्रम चाहिँ हामी गर्नेछौँ भन्ने हजुरहरू सामु मैले त्यो कुरा पनि जानकारी गराउन चाहेँ। र अब आयो अबका कार्यक्रम चाहिँ यस्तै किसिमले हामी गर्छौँ र केही गर्नुपर्नेछ अथवा केही हजुरहरूको जिज्ञासा छ भने मैले हजुरहरू सामु पनि प्रश्न पार्न चाहन्छु भन्दै मेरा भनाइ अथवा मेरा कुराहरू भएका कार्यक्रमहरूलाई चाहिँ यसरी हामी कार्यक्रम गर्छौँ भन्दै यही अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
For more update, subscribe our channel, click the show link and enjoy the video.